ले कोपी लगेर जाँदैछन् कोपी बेच्नुको लागि है। बेच्नु अब यो चाहिँ कहाँ लगेको होला भनेर सोच्नुहुँदै होला। यो चाहिँ एकदम खुसी लाग्छ है। ल अब चाहिँ गाई दुहुनु लागेको छ है, दुध दुहुनु लागेको, गाई दुहुनु लागेको, नुहाइदिनु आँटेको होइन। अब चाहिँ दुध दुहुने टाइम भएको छ। मामा कति धेरै चाहिँ यो पुरै कोपी पो रोपेको रहेछ त। आमा कुरोले लान्छ नि त तल मेरो काकीले, कान्छी काकीले चाहिँ बेच्नु लान्छ कि कति। मलाई भनेन त हो गाइस, हेर्नु कस्तो दामी चाहिँ कोपी त है।
ब्लक।
चाहिँ गर्ने
यो 10 रुपियाँ बिटा लान्छ यहाँबाट, पर चाहिँ 20 रुपियाँ बिटामा बेच्छ।
मासु सुकाइरहेको रहेछ, के को मासु हो यो? ए आगोमा पकाएको चाहिँ मिठो हुन्छ, खाना पकाएको नि मिठो हुन्छ हो। बाट चाहिँ भित्र जान्छ है, हाम्रो चाहिँ पुरानो घर चाहिँ यही हो है। यहाँबाट चाहिँ कम्ती दामी। तिमीले कस्तो जग्गाको?
यहाँ गाई खेलेको छ क्या हामीले।
ए अँ अँ, यहीँ बाटोबाट है। पहिला यहाँनिर उयो थियो, पिच थिएन नि त यो बाटो चाहिँ। गाइस बिचरा आमाले छोरालाई माया।
हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome welcome back to my channel छिरिङको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु साथीहरू होइन। अनि सो साथीहरू, आज चाहिँ के को भिडियो भ्लग हुनेछ भने तपाईँहरूले बाई the title thumbnail देखेर चाल पाउनुभयो होला होइन। मेरो चाहिँ यो भिडियो चाहिँ अस्ति नै मैले गरेर राखेको थियो होइन, म घर जाँदाखेरिको गरेको थियो। सो अलिकति लेट भयो, तपाईँहरूले एकदमै अब हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु होइन। तपाईँहरूले क्षमा गरिदिनुहुन्छ होला, किनकि मैले कतिवटा कुरा त अब मैले गल्ती पनि गर्छु होला होइन, गल्ती पनि गरेको छु होला सायद होइन। अनि यसो तपाईँहरूले एकदमै माफ गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि यो भिडियोलाई चाहिँ एकदमै हेरिदिनुहुन्छ होला, एकदमै धेरै माया दिनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। एकदमै मलाई सपोर्ट गरिदिनुहोस् होला। धेरै लामो नबोलौँ होला होइन, तपाईँहरूलाई पनि अल्छी लाग्छ होला। त्यो भ्लग हेर्नुहोस् होला, कन्टिन्यू हेर्नुहोस् होला, स्किप नगरिकन। आशा गर्छु तपाईँहरूले एकदमै माया दिनुहुन्छ होला भनेर है। सो ढिलो नगरिकन हेर्नुहोस् होला है त।
गाइस बिचरा आमाले छोरालाई माया हेर्नु, यत्रो बुढो भएर पनि हेर्नु, दाँत झरिसकेर पनि माया, बोजूले यति बेसी माया गर्छ। आमा भनेको के हो?
सानो नानी हो।
ए मामाको लागि त सानो अरे उहाँ हेर्नु, यत्रो बुढो नाता नातिनीको दनी भएर पनि हेर्नु बोजूले आमाले माया गरेको हेर्नु।
पनि नानी रोज्छ है फेरि।
कपाल कटाउनु दङ्गाएको हेर्नु नि बोजूलाई।
डाङ्गै बासीमा त टोका टुकी जाने के अरे।
ह्यान्डसम भएर जानु पऱ्यो नि होइन।
खोइ।
होइन माया यस्तो हुन्छ है माया भन्ने चाहिँ गाइस, आफ्नो छोराछोरी बुढो भए पनि सानो नै लाग्छ अरे, त्यही हो।
कति
ठुलो भए पनि सानो नानी नै लाग्छ भने कि यस्तै है। यहाँ हेर्नु है, हाम्रो बोजू र आपालाई हेरेर नै तपाईँले
दिएको त माम त दियो सुकट्टी
याद पाइहाल्नुहुन्छ।
आँगा त रिकी त टुबा टिङ सोका।
आमामाम चोया त के साह्रो सेतै हो
अन्त नि अन्त बुढो भयो त के कसले
केस। ल सो गाइस, लो म चाहिँ बस्तीमा आएर यस्तो कामतिर नै लागेँ। लो सब्जी बेच्नु, सब्जीमा चाहिँ
लाग्यो बेच्नुमा त बढेको भएन ल।
सब्जी तौलिनुपट्टि लागेँ म चाहिँ। हल्ला नगर नानी।
तर नछेर।
नो नो, तल जान्छ, तल जान्छ। ल बहिनी, यता गर्नु।
के चलम बढी के।
गाइस चाहिँ हेर्नु न, छामले यहाँनिर चाहिँ अर्ग्यानिक है घरमा फलाएको कोपी चाहिँ हेर्नु। अब यो व्यापारी उरुले लान्छ नि त तल मेरो काकीले, कान्छी काकीले चाहिँ बेच्नु लान्छ कि। कति धेरै चाहिँ फलेको रहेछ हेर्नु न, बर्काउली हेर्नु, आमै कति फ्रेस। वाउ, यहाँ हेर्नु कोपी हेर्नु न, कत्रो कत्रो।
फर्स्ट टाइम देखेको जिन्दगीमा है।
आमै यहाँ हेर, साँच्चै त धेरै वर्ष भयो नदेखेको।
हुन्छ।
यहाँ हेर्नु न कस्तो फ्रेस रहेछ कोपी त।
माथि बारीतिर अघि फलेको बेला नटिपिकन जानु पर्थ्यो नि अन्त भ्लग बनाउनु।
अम्बो अन्त किन मलाई भनेन त हो गाइस, हेर्नु कस्तो दामी चाहिँ कोपी त है।
ब्लक।
हाम्रो छामलाई चाहिँ नि खेतीबारी नै फाप्छ है, अलिक सुक्खाको जिन्दगी फाप्दैन कि, दुःखै गरेर मात्रै
छाम चाहिँ फेरि यहाँ चाहिँ यहाँनिर कोपी फलाउने चाहिँ अर्ग्यानिक फलाउने चाहिँ यहाँ यस्तो छ। म चाहिँ भर्खर नुहाएर अर्ग्यानिकहरू टिपेर यहाँ अब भारी भोलिको लागि भारी लाएर म चाहिँ अहिले नुहाइधुवाइ गरेको।
अर्ग्यानिकको सब्जी मात्रै फलाउँछ है। भोलि तपाईँ पनि जाने सब्जी बेच्नु?
सब्जी बेच्नु म जाँदिनँ, अरूले लान्छ।
उरुले लान्छ होइन? ए अँ त्यही त, उरुले नै त लान्छ। अनि सो गाइस यहाँ चाहिँ हेर्नु कोपीहरू चाहिँ सानो रोपेको छैन। मलाई त बस्तीमा आएर त यति लोभ लाग्छ कि फलेको जति त सबै लैजाउँ जस्तो लाग्छ कि।
माथिमा मात्रै छ, अब त्यो माथितिर गयो भने।
हेर्नु कोपीहरू, आम्मामा कति धेरै छ। यो पुरै कोपी पो रोपेको रहेछ त। आम्मा, ऊ यहाँ उतापट्टि पनि पुरा कोपी हो। कोपी त बेगामा त भन्नै पर्दैन, पुरै रहेछ कोपी त, ऊ माथि माथि पनि रहेछ। आम्मामा, ए हेर्नु नि, ग्रिन हाउस पनि रहेछ माथि, ग्रिन हाउस पनि लगाएको रहेछ यो माथि। गाउँ बस्तीको मजा छुट्टै हुन्छ है। हँ? खै यहाँ चाहिँ मेरो दादाको मिनी चुला है, मिनी घर, मिनी घर। चिटिक्कै परेको हेर्नु नि चुला नि। यस्तो हाम्रो चाहिँ यस्तो फुक्छ है गाइस, आगोहरू यसरी फुक्छ।
चिनेन होला है?
हँ?
चुला भनेर चिनेन।
मैले त चिन्छु नि, कतिजनाले चिन्दैन नि यस्तोहरू है। साँच्ची त अहिलेको नानीहरूले चिन्दैन नि यस्तो, त्यही भएर त म भिडियोहरू बनाउँछु, कतिवटा कुराहरू सिकाइ पनि सिक्छ पनि है, नदेखेकोलाई ए अँ भन्ने पनि हुन्छ। यहाँ चाहिँ धनियाँ, यो घरकै धनियाँ हो। यहाँ बाँध्दै रहेछ। कसरी मुठा लान्छ यहाँबाट चाहिँ धनियाँ?
यो 10 रुपियाँ बिटा लान्छ यहाँबाट, पर चाहिँ 20 रुपियाँ बिटामा बेच्छ।
कस्तो राम्रो है, हरियो।
कस्तो फ्रेस।
यहाँ हेर्नु, यहाँनिर।
यता रोप्ने व्यापारी चाहिँ यहाँ, बनाउने चाहिँ यता देखाइदिइहाल्नु। के हो अन्त? बिचरा हाम्रो आनी यहाँ घाँस लिएर आएको।
हामी चाहिँ अब कान्छा काकाको घरमा गएको हो। मेरो कान्छा काकाको घर चाहिँ तल हो नि त, हाम्रो घरदेखि अलिक तल पर्छ। सो आएको दिनदेखिको हामी चाहिँ भेट्नु गएकै थिएन काका र काकीलाई हो। अनि म पहिला बसेको मूल घर होइन, हाम्रो पुरानो घर देखाउँछु है, हाम्रो कस्तो छ के छ भनेर तपाईँहरूलाई म त्यहाँ भिजिट गराउँछु, तपाईँहरूलाई टुर देखाउँछु है। सो अब राम्रो त छैन, त्यस्तै हो बस्तीको घर है, तर पनि तपाईँहरूलाई म देखाउँछु पहिला म त्यहाँ बसेको, त्यहाँ हुर्केको भनेर होइन। अहिले चाहिँ हामी ओह्रालो चाहिँ गएको कि दिन चाहिँ एकदमै राम्रो भइरहेछ। मटर फलेको हेर्नु न यहाँनिर, मटर चाहिँ यसरी फल्छ है हाम्रोतिर चाहिँ। हाम्रो चाहिँ मटर र आलुको खेती गर्छ कि। हेर्नु न आम्मा, मटर त मेरो बुढाले मटर देखेर छक्कै पर्दैछ। हेर्नु है मटर, आम्बो कति धेरै फलेछ नि सेतो मटर। हेर्नु आमामा, क्या मजाले सप्रेछ आलु त, कत्रो कत्रो झ्याङै। आमामा, आलुको भोटे हेर न कत्रो कत्रो चाहिँ रहेछ, कत्रो लामो लामो भएछ त आलुको बोट त। अन्त हामी जत्रो जत्रो हुन आँटेछ हेर्नु। हाम्रो चाहिँ बस्तीको बाटो चाहिँ यस्तै छ है, खाल्टाङ र खुल्टुङ हो, ओह्रालो यस्तै बाटो छ। अनि सो यहाँ भ्यू यस्तो दामी देख्छ कि हाम्रो घरको छेउबाट चाहिँ। हेर्नुहोस् ल, ए यो हो गेजिङ, पारी देख्दै गरेको, यो पारी देख्दै गरेको चाहिँ गेजिङ हो होइन। अनि मुनि चाहिँ देन्ताम हो। सो म चाहिँ पुग्नु लागेको छु तल घरमा। घरमा मान्छे छ कि छैन आज? आऊ, के गर्नु भएको? उयसको आलुको? ए, ठिकै हुनुहुन्छ? हामी त अस्ति आएको त हौ, कति निकै दुई दिन भयो। 2 दिन। ऊ तल चेचाकोमा गएको एकछिन। आज तल चेचाकोमा गएको थिएन कि आएको। चेचाहरू घरमै छ कि के गर्दैछ? अँ, बस्छु होला हौ हामी। कस्तो मजाले दिन उक्रेर कति राम्रो देखिरहेछ आज चाहिँ। ओह्रालो पनि, दिन पनि एकदमै दामी। अनि दिउँसो चाहिँ यहाँ बस्तीमा चाहिँ के हुन्छ भने साथीहरू, हाम्रो यहाँनिर चाहिँ कोही हुँदैन घरमा चाहिँ, सबै आफ्नो आफ्नो काममा हुन्छ हो। घाँसमा जाने घाँसमा गइरहेको हुन्छ, खेताला जाने खेताला। अनि बिहान 9 बजीसम्म मात्रै घरमा मान्छे भेट्छ, त्यसको बादमा चाहिँ बेलुका मात्रै हो, 4-5 बजी मात्रै भेट्छ। अहिले पनि यहाँ पुरा गाउँ सुनसानै भइरहेछ हो। अनि यहाँ चाहिँ यहाँ यस्तो दामी भ्यू देख्छ कि हाम्रो यहाँ घरको छेउबाट चाहिँ। यहाँ चाहिँ मेरो मूल घर है गाइस, पहिला सानोमै म बसेर हुर्केको घर यही हो। पहिला हाम्रो माथि घर हुनुभन्दा अगाडि चाहिँ यहाँनिर थियो, यहाँनिर घर हो। अनि तर म चाहिँ यहाँनिरै बसेको नि त। कस्तो दामी देखिरहेछ। काकाले पर्खिरहेको रहेछ, हामी आउँदैछ भनेर यहाँनिर पर्खिरहेको रहेछ काकाले। ए, हामीलाई पर्खेर बसिरहेको रहेछ नि। होस्, खाँदैनौँ हामी त। के खाएको? नखाने, दिउँसै रक्सी दिनु आँटेछ नि हामीलाई त। अस्ति भेटेन चिचालाई?
अँ, भेटेको थिइनँ।
ए, भेटेन उरुले नि?
मैले भेटेँ।
अस्ति घरमा आएको थियो त अन्त।
म भित्र सुतिरहेको थिएँ।
हाम्रो मूल घर चाहिँ यहाँ हो एकदमै। अब अहिले चाहिँ रिपेयरिङ भएर यस्तो भएको छ है। अहिले चाहिँ रिपेयरिङ भएर दामी भएको छ। पहिला चाहिँ हाम्रो काठकै घर हो है। ए, पहिला सानै बसेको घर हाम्रो, दामी बनाएछ त तल पनि है। मैले यहाँ रिपेयरिङ भएकोदेखि चाहिँ आएको थिइनँ कि, मजाले मजाको बनाएछ। ए, ठिकै बनाएछ, राम्रो बनाएछ। पहिलानिर चाहिँ हाम्रो यहाँनिर किचन थियो कि, यहाँनिर आगो फुक्थ्यो, यहाँ यता आगो फुक्थ्यो हो। अनि पहिला यस्तो थिएन, अहिले चाहिँ उरुले मजाले रिपेयरिङ गरेर राम्रो बनाइसकेछ, दामी भएछ। यहाँबाट चाहिँ सिँढी थियो उकालो माथि भित्र तालामाथि पस्ने हो। अहिले चाहिँ भत्काएर यो पुरा बन्द, यसलाई बन्द गरेर बाहिरबाट चढ्ने बनाएको छ हो। अनि यस्तो छ है हाम्रो चाहिँ गाउँ बस्ती साथीहरू, के गर्नु, हामी त अब ठुल्ठाले होइन, त्यही हो। अब हामी गाउँ बस्तीमा हुर्केको मान्छे है। अब्रो, तिमीलाई गाउँ मनपर्छ? यस्तो गाउँ मनपर्छ?
मलाई चामल मात्रै मनपर्छ।
अनि यहाँनिर उरुले चाहिँ सब्जीहरू चाहिँ पुरै खोजेर बेच्छ नि त, व्यापारी हो नि त। यतापट्टि मात्रै रिपेयरिङ गरेको रहेछ, यतापट्टि खुल्लै रहेछ कि। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ निङ्रोहरू, निङ्रो बिट्टा पारिसकेको रहेछ। निङ्रोहरू गेजिङ लान्छ नि त भोलि बेच्नु। अनि यहाँ पनि बिट्टा पार्नुपर्ने रहेछ हो। सो हेर्नु त निङ्रो कति धेरै निङ्रो खोजेर बेच्छ व्यापारीहरू चाहिँ। यस्तो हुनुपर्छ है, यस्तो हुनुपर्छ।
अर्को भित्र आऊ, दिदीसँग बस।
थाक्यो, एकछिन माथिबाट हिँडेर आउँदा थाक्यो। यहाँनिर चाहिँ मेरो कान्छा काका है, कान्छा काका एकैजना त हो मेरो काका भन्नु बडा भने नि है चिचा। हामी दुईजना दाजुभाइ मात्रै हो कि, आपा जेठा, चिचा चाहिँ कान्छा। चिचा भनेको चाहिँ के हो भनेर तपाईँहरूले सोच्नुहुन्छ होला कि। चिचा भनेको चाहिँ हाम्रो शेर्पाबाट चाहिँ नि दाजुलाई भन्छ। ऊ पारी जङ्गल हेर्नु, पारी पारी जङ्गलतिर हामी चाहिँ घाँस काट्न जान्थ्यौँ पहिलानिर। ए, पहिलातिर हामी घाँस काट्न जाने त्यही पारी हो। को आयो यस्तो डरै लाग्यो। हाम्रो मिनी किचन चिचाहरूको, यहाँ चाहिँ किचन, आगो फुक्ने, आगो फुक्ने ग्यास चुल्हा चाहिँ यहाँ छ। यहाँ हेर्नु मासु सुकाइरहेको रहेछ, के को मासु हो यो? खसीको मासु जस्तो लाग्यो। अँ, यहाँ चाहिँ आगो फुकिरहेको रहेछ। हामीलाई चिया पकाइदिएको अरे लु उरुले। ए, आगोमा पकाएको चिया मिठो हुन्छ, खाना पकाएको नि मिठो हुन्छ हो। यहाँ चाहिँ उरु, उरु भनेको चाहिँ बुझ्नुहुन्न होला काकी, मेरो कान्छी काकी, मेरो यो एक्लै काकी है, एकदम मेरो उरु भनेको चाहिँ काकी
त्यहाँदेखि त अहिले चाहिँ कुनै के भएर त्यो बन्द गरेर
होइन। यसलाई चाहिँ के भयो अरे?
त्यो चाहिँ पड्कियो कि गरेर अब त्यहाँदेखि सबै लक गरेर
बडीगार्ड के चाहिँ
यो दरकमा भनेर दरक
कालिम्पोङमा पुरै त्यही चल्छ, गाउँ बस्तीमा कालिम्पोङमा त्यही चल्छ।
बाट चाहिँ भित्र जान्छ है। हाम्रो चाहिँ पुरानो घर चाहिँ यही हो है। यहाँबाट चाहिँ कम्ती दामी भ्यू देख्यो ल, यस्तो छ।
के गर्नु आँटेको
यहाँ चाहिँ मेरो बाबा हो, अघिदेखिको फोनमा भिडियोमा आएको।
मेरो टोपी टाढो
टोपी दामी छ त हौ अन्त। पुरानो घर चाहिँ यस्तो छ हाम्रो चाहिँ। म यहीँनिर हुर्केको बढेको हो। यहाँनिर चुल्हा बनाएको थियो कि काकीले, तर भत्काएर अहिले मुनि बनाएको। अब यो पनि रिपेयरिङ हुँदैछ पुरा।
गएको आइहाल्यो।
अँ, पुगेछ हेर्नु नि। तपाईँ आएको आएकै अहिले भने मात्रै हो, बेलुका मात्रै गएकै हामी गयो है। व्यापारीको घरमा चाहिँ कोपीहरू चाहिँ फल्नै हुँदैन, काटेर कहिले लग्यो थाहै पाउँदैन। चुच्चेला लाग्दै गरेको कोपीहरू पनि सबै लगिसकेछ। मटर त सानो मजाले फलेको छैन त हौ। आम्मामा, फुलकोपी त कस्तो मजाले डल्लो दामी भएछ हेर्नु न। फुलकोपी चटक चटक परेको सानो सानो लानुपर्छ। हिँडिहाल्नु नि, आउनु न उकालो। मैले आपालाई बोलाएको कि हिँड्नु जाउँ, आउनु आपा जाउँ।
आउँछ अरे अहिले।
ल फोन गर्ने भयो, फोन गर्नु नि तल घरसम्म आइपुगेको छ। ल एकछिनबाट कहाँ पुग्छ, आपाको ठेगानै छैन। गाडी बोलाएर आउँछ होला हौ माथि सामान।
भोलि मिन्चुमा पनि लानुपर्छ गाडी।
खै मिन्चुङ मान्यो भने लाने हो। आया थाक्यो उकालो है। कस्तो लाग्यो तपाईँलाई बाटो? बाटो दामी छ। के भयो हाम्रो बाटो कस्तो छ?
बाटो चाहिँ घुमाउरो।
घरिघरि सोच्दैनौ तिमीले कस्तो जग्गाको?
यहाँबाट गाडी खेलेको छ अरे हामीले, हामी फर्स्ट आउँदाखेरि यहीँ यहाँ पिच थिएन।
ए अँ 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 ए गाडी यहीँ बाटोबाट है। पहिला यहाँनिर उयो थियो, पिच थिएन नि त यो बाटो चाहिँ। यहाँ हो यो, यहाँनिर है।
होइन हौ, यहाँ खेलेको, यहाँ खेलेको, त्यहाँदेखि उहाँबाट चढेको होइन, फेरि गाडीमा उता खेलेको फेरि
अँ यहाँनिर पिच जग्गा थिएन नि त पहिला हो। अनि यहाँ चाहिँ पुरा उयोहरू थियो है, ढुङ्गा ढुङ्गा खाल्टा खुल्टो थियो। हाम्रो फर्स्ट बिहा गरेर आउँदाखेरि चाहिँ अब जन्ती हामीलाई बोलाएको, मतलब डोकबेट होइन, हाम्रो डोकबेटको लागि बोलाएको थियो होइन, बाटो खोलेको।
बाटो खोलेको।
अनि हामीले चाहिँ गाडी नठेल्दा नि न उकालो चढेर चाहिँ नि त्यहाँ गाडी राखेर त्यहाँबाट सर्टकट उकालो गएको कि। आम्मा हाम्रो उयो कल्याउनेहरूले चाहिँ के भनेको याद छ साथीहरू, कहाँबाट भेट्यो यति टाढोबाट, त्यो पनि कुनाको लिएर आएछ भने है।
नो नो
कोही के भन्यो भनिदेऊ त, तिमीलाई कस्तो लागेको थियो फिल, यति टाढोको बुढी चाहिँ किन लगेर गएछु भन्ने भएन?
है,
भएन?
अब ल्याउँदिनँ ल, अब ल्याउँदिनँ,
ल्याउँदैन अब, ल्याउ न हौ ल्याउ, म त ल्याउ भनेको कि गाइस है।
अब ल्याउँदिनँ।
अलिक अब मलाई नि हेर्ने ल्याउ भनेको मान्दैन हौ, ल्याउनै मान्दैन। त्यो चाहिँ रेला है, रेला साथी, रेला है, रेला हाम्रो बुढाबुढीको हो। अनि हल्ला नगर्ने, यो चाहिँ रेल हो कि हुनु चाहिँ अब हाम्रो कसले आउने मान्छेहरू पनि हुन्छ नि, तर्सेको यति टाढो भन्दाखेरि चाहिँ अब टाढो आएको होइन।
छुकिन अरे, खै छुकिन चाहिँ को?
बिहान आउँदाखेरि चाहिँ, बिहान नै आउँदाखेरि चाहिँ कति दिउँसो 2-3 बजी आइपुग्दाखेरि चाहिँ उनीहरू छक्कै परेको, यति टाढोको चाहिँ बिहा गरेछ कहाँबाट भेट्यो भनेर हो।
काँचै छ त, पाएको छैन। अँ हुँदैन, पाएको छैन हौ अहिले, पानी परेको पानी परेको।
भाग्य हो, किस्मत हो होइन, एक एक किस्मत हो गाइस, हो कि होइन भन्नु त। हाम्रो किस्मतमा लेखेको थियो यति टाढोबाट बिहा गर्नु लेखेको थियो, बिहा गरेँ साथीहरू होइन। अनि एकदमै अहिले चलिरहेछ लाइफ है, खुसी जिन्दगी चलिरहेको। यहाँ घरमा कोही छैन रहेछ। म चाहिँ फेरि यहाँ गाउँमा आएपछि चाहिँ सबैको घरमा निस्किँदै निस्किँदै हिँड्छु कि, तर दिनमा चाहिँ कोही भेट्दैन साथीहरू, कोही भेट्दैन, बेलुका मात्रै भेट्छ है। ल कसो पऱ्यो भने मेरो आफ्नै घरमा चाहिँ भेट हुँदैन। माथि हेर्नु नि के गर्यो त्यस्तो। स्लो बस्तीको लाइफ यस्तो हुन्छ हो। मेरो प्यारो भदैनीले कोपी लगेर जाँदैछन् कोपी बेच्नुको लागि है। चिनी गएको सब्जी बेच्नु कति किलो छ हौ? अनि सो साथीहरू यहाँ पनि छ, छामले पनि लानुको लागि रेडी भएको छ हो।
यो चाहिँ कसरी बोक्नु अब म चाहिँ? अनि त्यहाँ बोक्नु हुँदैन, यो त भात उयो पो हुन्छ त।
बिग्रिन्छ नि त हौ, दैलो तानी राखिदेऊ किचनको।
दैलो तान।
हँ त्यतिकै बस न तिमी चाहिँ, पाहुना त पाहुना जस्तो भएर बस्नुपर्छ।
छोड दे.
ऊ यस्तो चाहिँ यति कामकारी मेरो भाउजू।
अब के गर्नु, कामकारी नभए नि दुःख छ, यति गरेन भने पैसा आउँदैन, पैसाको लागि गर्नै पर्यो।
बस्तीको लाइफ यस्तो छ, दुःख गरेर, यति दुःख गरेर है सब्जी रोपेर अर्ग्यानिक घरकै सब्जी खाने है, सब्जी बेच्नु।
लड्यो लड्यो भने चाहिँ फेरि
अब यो चाहिँ कहाँ लगेको होला भनेर सोच्नुहुँदै होला, यो चाहिँ व्यापारीहरूको लागि लगेको, व्यापारीहरूले मगाएको थियो हो। सो साथीहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ मेरो भाउजू लाग्यो है,
लागेकै म चाहिँ।
ल ल जानु है, बाई बाई।
ल बाई बाई, म बेचिसकेर मात्रै आउँछु ल, पैसा धेरै लिएर।
हस् ल। यस्तो चाहिँ साथीहरू हेर्नु, यसरी व्यापार है यसरी गर्छ, एकदम खुसी लाग्छ है।
हुन्छ साथीहरू, फेरि आउँछु नि।
कसैसँग लुटेर खानु होइन, एकदम आफ्नो मेहनतले खाइरहेछ, खुन पसिना बगाएर। बाई, गएर आउनु ल। ल अब चाहिँ गाई दुहुनु लागेको छ है, दुध दुहुनु लागेको, गाई दुहुनु लागेको होइन कि गाईलाई नुहाइदिनु आँटेको होइन। अब चाहिँ दुध दुहुने टाइम भएको छ, बहिनीले धुन्छ दुध चाहिँ हो। हामी चाहिँ यहाँ हेर्दैछु है, म चाहिँ बिर्सिसकेँ कि, त्यही भएर यहाँ बसेर सिक्नु पऱ्यो। लातल दिँदैन गाईले? हँ ओके ल, त्यसो हामी यहाँ बसेर हेर्छु है। मेरो छोराले साह्रो हुम्बा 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 भनेको भनेको गर्छ हो। ल एक्सपर्ट भइसकेको चाहिँ ल बहिनी पनि, पहिला घाँस पनि काट्नु नजान्ने मान्छे अहिले गाई दुहेर सबै कुरा गर्न जान्ने भएको छ है गाइस।
ल कसरी हुन्छ देखाइदिन्छु ल तपाईँहरूलाई पनि बस्तीको लाइफ। ल गाई दुहेको हेर्नु ल, सानो कसरी दुहुँदो रहेछ।